तर तपाईँ निष्पक्ष रूपमा तपाईँ त जनताको मन जित्नुभयो, चुनावी खर्च हिँड्दा ओर्दा गाडीको खर्च लाग्यो होला, जनतालाई मासु भात त खुवाउनु परेन नि अहिले आधुनिक समयमा।
परेन, यसबाट परेन। यसबाट जनताले धेरै बुझेका छन् होइन, चुनावमा बुझे पनि, किन भन्दाखेरि मासु भात खुवाउनेहरूलाई पनि भोट दिएनन्। यसबाट जनताले के गरे, मासु भात खाए तर भोट अरूलाई दिए। पैसा बाट भोट किन्नेहरू पनि मधेस प्रदेशमा मैले केही देखेँ, तर के गरे भन्दाखेरि पैसा लिए भोट अरूलाई दिए। जनता धेरै बाटो
भनेपछि हरेक मानिसबाट गल्ती त हुन्छ ऋषिजी होइन? तपाईँले अब चुनावमा जानुभन्दा अगाडि कहीँ कतै अलिकति उठ्नुपर्ने ठाउँबाट नउठेर, किनकि धादिङ भनेको तपाईँको जन्मभूमि हो होइन, साल नालसँग जोडिएको छ तपाईँको धादिङ जिल्ला भनेको, धादिङ जिल्लासँग तपाईँले किन सम्बन्ध विच्छेद गरेर रौतहटमा जानुभयो? तपाईँ त धादिङले तपाईँले जन्माएको हो नि त, धादिङको मकै धादिङको धान खाएर हुर्किएको ऋषि धमला आज रौतहटमा जानुपर्ने त थिएन होला नि त। त्यहाँका जनताले त तपाईँलाई आत्मसात गर्थे, माया गर्थे, ऋषि धमला भनेपछि त हुरुक्कै हुन्थ्यो नि त। धादिङका जनतालाई तपाईँले आत्मबोध गरेको भए त आज चुनाव जित्न सक्ने सम्भावना थियो ऋषि धमलाले।
होइन। धादिङमा मैले धेरै काम पनि गरेको छु, म जन्मेको ठाउँ हो, अब धादिङको विकास पनि गरेको छु। तर मैले रौतहट चाहिँ किन छाने भन्दाखेरि सबभन्दा बढी पिछडिएको, स्वास्थ्य र शिक्षामा तल परेको, त्यहाँबाटै सुरुवात गरौँ नि त काम गर्दाखेरि, जहाँ चाहिँ काम भएको छैन, विकास भएको छैन, जहाँ समस्या छ त्यहाँबाट सुरु गरौँ भनेर मैले छानेको रौतहट चाहिँ मैले छानेको।
पछाडि भनेपछि भित्री मन त दुखेको छैन चुनाव हारेर पनि होइन?
छैन, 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 मन दुखाउनु एकदम संसारमा त हुन्छ।
हार जित त सबैको हुन्छ।
Thank you so much, नमस्ते।
Thank you.